नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ
NA Media.
आज वास्तवमै नै मेरो लागि आज शुभ दिन हो। शुभ दिन यस मानेमा कि मेरो आज छोराको पनि जन्मदिन आज, त्यही शुभ दिनलाई मैले आज त्यो अवसरलाई एउटा समेटेर आज आफ्नो औपचारिक रूपमा उम्मेदवारी पनि घोषणा गरेको छु। यस आज घोषणा कार्यक्रमका अतिथि, प्रमुख अतिथि संस्थापक अग्रज तथा एमएस रियाद एमएससीका प्रतिनिधि आदरणीय हरि घिमिरेज्यू, यसै गरी अतिथि आदरणीय दिदी यास्मिन सईद बेगमज्यू, त्यसै गरी निर्वाचित आइसी सदस्य नारायण पासवानज्यू, त्यसै गरी एनसिसी साउदीका अध्यक्षज्यू, एनसिसी साउदीकै प्रमुख सल्लाहकारज्यू तथा संरक्षक मण्डलका सरहरू, मिडियाकर्मी साथीहरू तथा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। मैले विगत 2 वर्षको कार्यकालमा जस्तै श्रमिक समस्यामा धेरै काम गरेको छु। मैले एनसिसी थ्रु नै धेरै कामहरू गरेँ। म 2 वर्ष कार्यकाल जुन मेरो बित्यो, यस धेरै श्रमिकहरूमा वैदेशिक रोजगार विभागमा पनि रहेको नाताले एनसिसी साउदीको माध्यमबाट धेरै धेरै कामहरू गरेको थिएँ। तर धेरै मिडियामा चाहिँ गरिनँ, केही काम गर्ने बित्तिकै फेसबुकमा मैले लेख्ने त्यो बानी चाहिँ छैन। तर हाम्रो आदरणीय निवर्तमान अध्यक्ष नारायण पासवानज्यू मार्फत धेरै केसहरू पनि हामीले एमएससीबाट सल्भ गरेका थियौँ। त्यो अब आज चाहिँ यो यस्तो बेलामा भन्ने मौका मिल्यो र मैले अब यो आउने आगामी 17-19 को लागि मिडल इस्टबाट उपसंयोजक पदमा उम्मेदवारी घोषणा गरेको छु। घोषणा गर्नुको कारण के छ भन्दा म आफै विगत 18 वर्षदेखि साउदीमा एउटा श्रमिक सरह नै काम गरेको छु। श्रमिकहरूको भावना मैले बुझ्छु, होइन। 2 वर्ष मैले त्यो जुन विदेशी रोजगारमा पनि काम गरेँ, त्यसले मैले श्रमिकहरूको हितमा केही गर्न सक्छु भन्ने भावना जागेर नै यो 19-21 को लागि मेरो आफ्नो उम्मेदवारी घोषणा गरेको छु। त्यसमा मैले एउटा घोषणापत्र पनि तयार गरेको छु। यो मैले हजुरहरूलाई पढेर सुनाउन चाहन्छु। गैर आवासीय नेपाली सङ्घको आगामी 19-21 कार्यकालका लागि यही अक्टोबर 15-17 मा काठमाडौँमा हुने भएको महाधिवेशनमा मैले मध्यपूर्व उपसंयोजक पदको उम्मेदवारी घोषणा गरेको छु र मध्यपूर्व उपसंयोजकको रूपमा एनआरएनएमा मेरा प्रतिबद्ध सहितका घोषणापत्र यस्तो रहेको छ। यो मैले 15 बुँदे घोषणापत्र सार्वजनिक गरेको छु। अहिले यसलाई मैले सङ्कल्पपत्र भने। 1, एनआरएनएका उद्देश्यहरू प्राप्तिका लागि यो अभियानमा एक सक्रिय सदस्यको रूपमा आफूलाई उभ्याउनेछु। 2, एनआरएनएका सादा उद्देश्यहरू लक्षित समूहमा पुर्याउन सक्रिय रहनुका साथै मध्यपूर्वमा नेपालीहरूको हितमा उच्चतम कार्य गर्न पहल गर्नेछु। 3, मध्यपूर्व उपसंयोजकको पदीय जिम्मेवारी इमानदारीपूर्वक निर्वाहमा संस्था र प्रवासी कामदारप्रतिको मेरो दायित्व निष्पक्ष र सबैप्रति सद्भाव राख्नेछु। 4, विश्वका अरू देशका एनआरएन र केन्द्रसँगको सम्पर्क सहकार्यमा आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण काममा सक्रिय रहनुका साथै यहाँका समस्याहरूको निराकरणका लागि विशेष भूमिका खेल्नुका साथै केन्द्र मार्फत उक्त समस्याको निवारणका लागि स्पष्ट कार्यनीतिको तर्जुमा गर्न पहल गर्नेछु। बुँदा नम्बर 5 मा रहेको छ, विद्यमान असंख्य सङ्घ संस्थाहरूलाई एनआरएनसँग जोड्न पहल गर्नेछु। मध्यपूर्वमा रहेका अन्य सामाजिक संस्थाहरूसँग समन्वय सहकार्य गरी सुमधुर सम्बन्ध विकास गर्दै हाल रहेका र भविष्यमा आइपर्ने समस्याहरू सामूहिक आधारमा समाधान गर्ने परम्पराको विकास गर्नेछु। बुँदा नम्बर 7 मा रहेको छ, वैदेशिक रोजगारमा आएका हामी सबै मजदुर नै हौँ। त्यसैले एनआरएनलाई मजदुरमुखी र तिनको हक अधिकारको सुरक्षा गर्दै मजदुर मैत्री एनआरएन बनाउन पहल गर्नेछु। बुँदा नम्बर 8 मा रहेको छ, वैदेशिक रोजगार ऐन 2064 को परिच्छेदको दफा 34, 35, 36, 37 मा स्पष्ट उल्लेख गरिएको रोजगारदाताले करार अनुसारको सेवा शर्त पालना नगर्दा पाइने न्याय तथा क्षतिपूर्तिको लागि अधिकार परिच्छेद 9 को धारा 53 अनुसार नेपाल सरकारले तोकिदिएको सेवा शुल्कभन्दा बढी लिएमा हुने सजाय जस्ता प्रशस्त कानुन कामदारको हकमा छँदाछँदै पनि नेपाल सरकार वैदेशिक रोजगार विभाग उपरोक्त कानुनको कडाइका साथ पालना गर्न गराउन र पीडित कामदारलाई न्याय र क्षतिपूर्ति दिलाउन सरोकारवाला निकायहरूमा गम्भीर ध्यानाकर्षण गराउने तथा अनुगमन गर्नेछु।
बुँदा नम्बर 9 मा रहेको छ, मर्यादित वैदेशिक रोजगार र श्रमको उचित ज्यालाको ग्यारेन्टी गर्न कामदारको लागि सिपमूलक कार्यक्रम सञ्चालन गर्न पहल गर्नेछु। बुँदा नम्बर 10 मा रहेको छ, स्थानीय कानुनको पालना र आफ्नो काम कर्तव्य अधिकार करारमा उल्लेखित सेवा सुविधा नपाएमा कहाँ र कसरी उजुरी गर्ने भन्ने बारे अभियान चलाउन पहल गर्नेछु। बुँदा नम्बर 11 मा रहेको छ, अतिथि देवो भव अभियानलाई हामी सबैको गर्वको अभियानको लागि हरेक मध्यपूर्वका एनआरएन र एनसिसीसँग समन्वय गर्दै प्रचार प्रसार एवं विविध प्रकृतिका कार्यक्रम तर्जुमा गर्न नेपाल पर्यटन बोर्डसँग सम्बन्ध सेतु स्थापना गर्दै पहल गर्नेछु। यो जस्तै भिजिट नेपाल 2020 को लागि लक्षित गरेर चाहिँ यो गरेको छु। बुँदा नम्बर 12 मा छ, आफू कार्यरत मुलुकका नागरिकहरूलाई नेपाल भ्रमणमा लान अभिप्रेरणा जगाउने कार्य गर्नेछु। बुँदा नम्बर 13 मा रहेको छ, नेपाल सरकारका सम्बन्धित निकाय एनआरएन र विदेश स्थित कूटनीतिक नियोगसँग समन्वय गरी सहकार्य गरी नेपाल र नेपालीका हितमा खटिनेछु। बुँदा नम्बर 14 मा रहेको छ, गैर आवासीय नेपाली सङ्घको अभियानलाई तल्लो तहसम्म पुर्याउन पहल गर्नेछु। बुँदा नम्बर 15 मा रहेको छ, 2 दशकको परदेश बसाई एनआरएनको अभियानबाट आर्जन गरेको ज्ञान शिक्षालाई सही सदुपयोग गरी प्रवासी नेपाली श्रमिकको हितमा काम गर्नेछु। मैले यो उम्मेदवारी घोषणा गरेसँगै अहिलेसम्म कोही एनआरएन अभियन्ताहरूले कसैले पनि उम्मेदवार दिनुभएको छैन मिडल इस्टमा। मलाई हजुरहरूको सबैको साथ, सहयोग र आशीर्वाद रह्यो भने म जस्ता हजारौँ उम्मेदवारहरूले उम्मेदवारी दिए पनि मैले हौसला हार्ने छैन। म यति मात्रै हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, मलाई साथ सहयोग हजुरहरूले सबैले दिनुहोस्। यति भयो भने मैले अवश्य नै जित्नेछु। हजुरहरूको माया आशीर्वादले जित्नेछु। मैले जितेपछि धेरै श्रमिकहरूको जुन पहिला पनि काम गरेको थिएँ, अब पनि मैले काम गर्नेछु भन्दै यस अभियान मार्फत नेपाल र नेपालीको हितमा काम गर्न तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै मध्यपूर्वको उपसंयोजक पदमा मलाई विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you very much.